हेलो साथीहरू, सम्पूर्णमा सेवा सेवाहरू नमस्कार झोडे भन्न चाहन्छु साथीहरू। पक्कै पनि भिडियोको टाइटल हेरेर पनि तपाईँले गेस गरिसक्नुभयो आज चाहिँ स्पेसल्ली मैले के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। सो अति इम्पोर्टेन्ट छ साथीहरू, यदि च्यानलमा तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला साथीहरू। साथीहरू तपाईँलाई थाहा छ 2019 देखि कोरोना महामारी चलेको थियो हैन, 2021 सम्म हैन, 21-22 सम्मै त्यस्तै इफेक्ट रहेको थियो, तपाईँहरूलाई थाहा छ सम्पूर्णलाई। र भारत सरकारमा जो पनि सरकारी कर्मचारीहरू यानि कि भूतपूर्व सैनिकहरू तपाईँहरूले सर्भिस गर्नुभएकै होला र त्यतिखेर र त्योभन्दा अगाडि पनि तपाईँ पेन्सन निक्लिनु भएको होला र त्यो समयमा चाहिँ आर्थिक मन्दी विश्वभर नै चलेको थियो। सो इन्डिया सरकारले पनि भारत सरकारले पनि जति पनि पेन्सन पाउने पेन्सनर्सहरूको डिए र एरियर, डिए चाहिँ स्पेसल्ली रोकेको थियो 18 महिनाको डिए साथीहरू। यदि तपाईँहरूको रोकेको छैन भने त अल एन्ड वेल गुड हो, र यदि रोकेको थियो भने चाहिँ अब चाहिँ भारत सरकारले चाहिँ जुन चाहिँ 18 महिनाको डिए जुन चाहिँ एरियरसँगै दिनेवाला छ साथीहरू, त्यसको बारेमा चाहिँ मैले आज चर्चा गर्न लागिरहेको छु। कसरी सम्भव छ त्यो कुरा अन्तिमसम्म तपाईँले भिडियो हेरेर मात्र थाहा पाउनुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला साथीहरू है। कोरोना महामारीको समयमा चाहिँ जो 18 महिनासम्मको डिए र एरियर चाहिँ भारत सरकारले रोकेर राखेको थियो हैन, त्यो सरकारले चाहिँ अब दिने घोषणा गरेको छ र पाउने सम्भावना बढेको छ जति पनि हाम्रा भूतपूर्व इन्डियन आर्मीहरू हुनुहुन्छ र पेन्सनर्सहरूको लागि भुक्तानी गर्नुपर्ने प्रक्रिया पनि भारत सरकारले सुरु गरिसकेको छ साथीहरू है। र लाखौँ कर्मचारी र पेन्सनर्सहरूको लागि चाहिँ यो बोनस पोइन्ट भन्दाखेरि चाहिँ फरक पर्दैन साथीहरू। यो खबर किन खास छ त भन्दाखेरि 18 महिनाको डिए र एरियर र जो महँगाई भत्ता भन्छ हैन, डिएनएस एलाउन्स भन्छ, सरकारी नोकरी गरेर निक्लेको एउटा कर्मचारीको लागि चाहिँ यो महत्त्वपूर्ण हो हैन, महत्त्वपूर्ण हिस्सा हो जो चाहिँ सिधा रूपमा चाहिँ बढ्दै गरेको जो महँगीको बोझलाई चाहिँ कम गर्ने काम गर्छ साथीहरू। र कम गर्ने जुन चाहिँ तपाईँलाई थाहा छ महँगी त बढी नै रहेको छ, इभन इन्डियामा पनि बढिरहेको छ, नेपालमा पनि त्यत्तिकै, नेपालमा त झन् चरम चरम महँगीले आसमान छोएको छ, आकाश छोएको छ र त्यसलाई चाहिँ केही मात्रामा त्यसको बोझ चाहिँ कम गर्नेमा मद्दत गर्छ साथीहरू। कोरोना महामारीको कारण चाहिँ जो वित्तीय जुन दबाब थियो, जो चाहिँ मार्च 2020 देखि जुन 2021 सम्मको चाहिँ जुन कुल 18 महिनाको चाहिँ डिए भारत सरकारले रोक लगाएको थियो, रोकेको थियो, किनकि त्यतिखेर कोरोनामा धेरै खर्च भयो हैन र आर्थिक सङ्कट भयो। त्यो चाहिँ सरकारले हालसालै यसको एरियर हैन, डिए प्लस एरियर दिने सम्भावना चाहिँ बढेको छ साथीहरू है। र इन्डियामा बस्ने जुन चाहिँ भूतपूर्व सैनिक र नेपालमा बस्ने हाम्रा भूतपूर्व सैनिकहरू चाहिँ लाखौँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सिधै फाइदा पुग्न जान्छ। यसले चाहिँ डिए र एरियरको भुक्तान कसरी गर्छ भन्दाखेरि चाहिँ सरकारले यो चाहिँ चरणबद्ध रूपमा चाहिँ कर्मचारीहरूलाई चाहिँ भुक्तान गर्छ ताकि सबैलाई समयमा पैसा पाउन सकोस् हैन, ब्याङ्क एकाउन्टमा पैसा छिर्न सकोस्। पहिलो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि सबै सरकारी विभागलाई चाहिँ यस सम्बन्धमा दिशानिर्देश दिइसकेको छ। जति पनि यो भुक्तान गर्ने हैन वित्तीय सङ्घ संस्थाहरू हैन लाई चाहिँ सरकारले निर्देशन दिइसकेको छ यो डिए र एरियरको बारेमा, जो चाहिँ 18 महिनासम्म रोकेर राखेको भित्रभित्र चलिरहेछ सरकारको यो कुराहरू है। र साथमा के छ भने जुन चाहिँ हाम्रा जुन चाहिँ कर्मचारी युनियन छ उहाँहरूले पनि यो कुरा बार बार इन्डियामा राखिराखेको कुरा हो हैन, सरकारसँग वार्तालाप बातचित चरण रूपमा भइराखेको कुरा छ हैन। सो यो डिए र एरियर चाहिँ सरकारले चाहिँ अब चाहिँ दिने सम्भावना बढेको साथीहरू है। र पहिलो चरणमा मैले भने सरकारी यो जो चाहिँ विभागहरू छ त्यसलाई सबै निर्देशन दिइसकेको छ सरकारले। र प्रत्येक कर्मचारीको दोस्रो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक कर्मचारीको चाहिँ सूची निकाल्छ, निकाल्ने काम अब हुन्छ र सूची निकालिसकेपछि डिए एरियरको भुक्तानी सुरु गर्छ। कसलाई दिनुपर्ने, कसलाई नदिनुपर्ने, कसले पाएको थिएन, कसको रोकेर राखेको थियो, त्यो चाहिँ दिने प्रक्रिया चाहिँ लगातार सुरु हुन्छ साथीहरू। यो प्रक्रियाको लागि चाहिँ हर विभागलाई चाहिँ समय सीमा दिइसकेको छ र यसको निगरानी गर्नका लागि पनि समिति, विशेष समिति पनि गठन गरिसकेको छ ताकि कुनै लेभलमा पनि यो ढिलो नहोस् भनेर। र जुन 18 महिनाको डिए एरियर सरकारले किन दिन सक्छ भन्दाखेरि चाहिँ मेन मेजर पोइन्ट चाहिँ यहाँ छ। अहिले इन्डियामा जो चाहिँ जीएसटी गुड सर्भिस ट्याक्स चाहिँ 95,000 करोड रुपियाँ चाहिँ सरप्लस भएको छ साथीहरू। सो अहिले त्यसैको सिलसिलामा चाहिँ हाम्रो केन्द्रीय कर्मचारी युनियनले चाहिँ सरकारलाई चाहिँ दबाब दिइरहेको छ र यत्रो पैसा सबै विभागलाई दिँदा पनि बाँचेको अवस्थामा चाहिँ जुन कोरोना कालमा 18 महिनासम्म चाहिँ डिए रोकेर राखेको जुन हाम्रो कर्मचारीहरू हुन्छ, यसमा हाम्रो इन्डियन आर्मी एक्सहरू पनि भूहरू पनि पर्नुहुन्छ हैन, उहाँहरूको चाहिँ सबै एरियरसँगै दिनुपर्छ भनेर आफ्नो माग राखेको छ जुन चाहिँ कर्मचारी सङ्गठनले। त्यसले गर्दाखेरि सरकारले यसको सरप्लस भएको 95,000 करोड रुपियाँ चाहिँ यो चाहिँ जुन चाहिँ उपयोग गर्नुपर्ने हुन्छ र जुन 18 महिना रोकेर राखेको डिए र एरियरको बारेमा चाहिँ वित्त मन्त्री हैन निर्मला सीतारमन, हाम्रा माननीय मन्त्री इन्डियाको निर्मला सीतारमनसँग पनि यो हाम्रो केन्द्रीय कर्मचारी सङ्घले बात उठाइसकेको छ र यसको बारेमा क्लियर भइसकेको छ। अब चाहिँ सरकारले यत्रो पैसा हैन 95,000 करोड रुपियाँ भनेको चान्चुने पैसा होइन, त्यसले गर्दा पनि जति पनि जुन चाहिँ सरकारी कर्मचारीहरू छ र जसले पनि यो 18 महिनाको डिए र विथ एरियर जुन चाहिँ रोकेर राखेको थियो त्यो चाहिँ अब पाउने सम्भावना बढेको छ साथीहरू। यसको बारेमा म फेरि पनि विस्तृत जानकारी लिएर आउनेछु नै छु साथीहरू है। र यदि सरकारले कर्मचारीहरूको डिए र एरियर दियो भने चाहिँ 2026 भित्र चाहिँ आफ्नो एकाउन्टमा चाहिँ पैसा आउँछ र आफ्नो खातामा पैसा आउन सक्छ साथीहरू। अहिलेको लागि यही खबर छ र कस्तो लाग्यो तपाईहरुको मनमा लागेका जिज्ञासाहरू चाहिँ कमेन्टमा गर्न भने नभुल्नु होला। र अझै पनि भन्छु, यस्तै यस्तै न्युजहरू, यस्तै यस्तै खबरहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइराख्नु होला, ताकि आउने दिनमा चाहिँ कुनै पनि कुराहरू जानकारीहरू तपाईहरुलाई नछुटोस् भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। स्टे हेल्दी, स्टे सेफ भन्दै अहिलेलाई भने जय नेपाल, जय गोर्खा।